आलुको धेरै परिकारहरूमध्ये नेपाली स्टाइलमा बनेको गोल्डन क्रन्ची जिम्मु तथा टिमुरको स्वादमा मुखै रसाउने ट्वाक्क पिरो आलुको रेसिपी आजको यस भिडियोमा रहेको छ। नेपाली परिकारहरूमध्ये प्रख्यात हिमाली स्वादले भरिएको एउटा विशेष र चर्चित परिकार चटपटे स्वादको मुस्ताङ आलु रेसिपी झटपट कसरी बनाइन्छ जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। सबैभन्दा पहिले मिडियम साइजको पोट्याटोलाई राम्रोसँग पखालेर नुन राखी प्रेसर कुकरमा एक सिटी लगाउनको लागि छोडिएको छ। आलुलाई फेरि पनि दोस्रो स्टेप्समा डिप फ्राइङ गर्ने हुनाले फुल बोइल गर्दा होस् वा पछि काट्दा म्यास हुने तथा ओभरकुक हुने हुनाले लगभग 70% कुक गरिएको छ। प्राय हिमाली जिल्लामा उत्पादन हुने आलुमा छाला बाक्लो हुने, स्वादमा मिठास र पकाउँदा नरम र क्रिमी हुने भएकोले हिमाली परिकारमा यसको परिकार लोकप्रिय मानिन्छ। बोइल गरिसकेपछि आलुलाई पिल गरी वेजेस कटमा लाम्चो गरी काटिएको छ। आफ्नो इच्छा अनुसार आलुलाई पिल नगरी बोक्रासहित प्रयोग गर्न पनि सकिन्छ। त्यसपछि होल टिमुरलाई प्यानमा राखी केही समयको लागि सते गरिएको छ। काँचो टिमुरमा भन्दा भुटेको टिमुरमा विशेष सुगन्ध, मोइस्चर हराउने र लामो समय बिग्रन नदिने साथै पिस्न सजिलो हुने हुनाले अरू मसलाहरूसँग मिसाउँदा स्वादमा एकरूपता ल्याउने गर्दछ। त्यसपछि अघि वेजेस कटमा काटेको पोट्याटोमा मैदा राखी मिक्स गरिएको छ। मैदाले आलुमा भएको मोइस्चर सोस्ने साथै आउटर लेयर डिप फ्राइङ गर्दा क्रिस्पी र भित्री भाग सफ्ट बनाउन मद्दत गर्दछ। त्यसपछि प्यानमा ओइल राखी तातिसकेपछि आलुलाई राखी डिप फ्राइङ गरिएको छ। बोक्रासहितको आलुमा कार्बोहाइड्रेट धेरै पाइने भए पनि थोरै मात्रामा फाइबर, भाइटामिन सी, पोटासियम र आइरन पाइने गर्दछ। हरियो दाग वा टुसा पलाएको आलु टक्सिक हुने हुनाले विशेष ध्यान पुर्याउनु पर्दछ। डिप फ्राइङ गर्दा आलुलाई टाँसिन नदिन बिच बिचमा चलाउने र गोल्डन कलर भइसकेपछि वा भिडियोमा देखिएको जस्तै कलर आइसकेपछि प्यानबाट निकालिएको छ। त्यसपछि आलुसँगै टच गर्नको लागि आवश्यक स्पाइसेसहरूमा chop garlic, red chilli flakes, टिमुरको धुलो, रातो खुर्सानीको धुलो र स्प्रिङ अनियनलाई फाइन चप गरी राखिएको छ। यसको अलावा कोरिएन्डर लिभ्सको प्रयोग गर्न पनि सकिन्छ। सबै इन्ग्रिडियन्ट्सहरू तयार भइसकेपछि एउटा प्यानमा बटर राखी तातिसकेपछि चप गार्लिक राखी ब्राउन नभइन्जेल चलाउने र जिम्मोलाई राखी चलाइएको छ। बटरको सट्टामा घिउ वा तेलको प्रयोग गर्न पनि सकिन्छ। यदि तेल प्रयोग गरेमा फिनिसिङ टचको लागि घिउको प्रयोग गर्नु पर्दछ। त्यसपछि chilli flakes, red chilli powder, टिमुरको पाउडर राखी मिक्स गर्ने र अघि डिप फ्राइङ गरेर राखेको पोट्याटोलाई राखी इभनली मिक्स गर्नुपर्दछ। मिक्स गरिसकेपछि चप गरेर राखेको स्प्रिङ अनियन र हरियो खुर्सानीलाई राखी मिक्स गरिएको छ र आवश्यक मात्रामा नुन राखी सिजनिङ गरिएको छ। यसलाई तातो तथा पिरो परिकारको रूपमा खाइने भएकोले स्टार्टरको रूपमा वा साइड डिसको रूपमा सर्भ गर्न पनि सकिन्छ। यो रेसिपी सबै सिजनमा बनाएर खान सकिने भए तापनि जाडो मौसममा अझ उपयुक्त हुने गर्दछ। तातो र पिरो हुने हुनाले हिमाली क्षेत्रमा चिसो मौसममा बढी खाइने गरिन्छ। र अन्त्यमा प्लेटिङ गर्दा स्प्रिङ अनियन वा कोरिएन्डरले गार्निस गर्ने र लेमन वेजेस राखी सर्भ गर्न सकिन्छ। कागतीको अमिलोले पिरोलाई ब्यालेन्स गर्ने, पोट्याटो डिस हेभी हुने हुँदा डाइजेस्ट गर्न सजिलो हुने साथै डिसलाई चटपटे बनाउन सहयोग गर्दछ। यहाँहरूलाई आजको हिमाली परिकार मुस्ताङ आलुको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा फेरि नयाँ र रोचक परिकारसहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.